प्रथम त साथी.com लाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली। आज पनि मैले हाम्रो आफ्नै गाउँठाउँमा बसेर हामी कसरी धनी हुन सकिन्छ भन्ने बारेको भिडियो लिएर आएको छु। हाम्रो नेपालको जमिन धेरै नै उर्वर छ। हाम्रो माटोमा मल जल राम्रोसँग प्रयोग गरेर व्यावसायिक खेती गरेमा जुनसुकै खेतीबाट पनि राम्रो उत्पादन लिन सकिन्छ र हामी सजिलै धनी हुन सकिन्छ। तर बिडम्बना हामी नेपालीहरुले आजसम्म एकादुई बाहेक अरु कुनै पनि खेतीको व्यावसायिक खेती गरेको छैन। 80% कृषिमा निर्भर रहेको देशको मान्छे हामी, तर हाम्रो लागि दाल, चामल, मकै, कोदोदेखि सम्पूर्ण सामानहरू विदेशबाट आयात गरेर उपभोग गरिरहेका छौँ। हामी नेपालीहरु त नाम मात्रको कृषि प्रधान देशको मान्छे हौ। हाम्रो देशको कृषि भूमिको 4 भागको एक भाग पनि हामीले प्रयोग गरेका छैनौँ। हाम्रो देशको जग्गाहरूमा व्यावसायिक र वैज्ञानिक ढङ्गले खेती गर्ने हो भने 3 करोड जनता त होइन, 20 करोड जनतालाई खान र लगाउन पुग्ने जमिन छ। तर हामी आफ्नो देशमा सुनको खेती छाडेर विदेशको बालुवामा उट चराउन पुगेका छौँ। यसमा सरकारको त गल्ती छनै छ, यसमा हामी नेपालीको पनि झनै ठुलो गल्ती छ। गाउँमा आमाले माइला बाख्रा कराइसक्यो, जङ्गलबाट एक मुठा घाँस ल्याएर देन भन्दा आमाको कुरा नसुनेर साथीभाइहरूसँग खेल्न कुद्छौँ हामी। बारीमा मकैलाई झारले खाइसक्यो, आज गोड्न जाउन हिँड कान्छा भन्दा मेरो आज साथीको जन्मदिन हो भन्दै उतै कुद्छौँ हामी। तर हामी जब विदेश जान्छौँ, विदेशको त्यो तातो घाममा अर्काको नोकर भएर अर्काको देशको मान्छेलाई सधैँ पछि ओके बोस ओके बोस भन्दै रोड सफा गर्छौँ। विदेशमा रोड सफा गरेर नेपाल आएपछि पनि हामी नेपालीहरू परिवर्तन हुँदैनौँ। विदेशी हुँ, म विदेशबाट आएको हुँ भन्ने सान देखाउँदै कालो चस्मा हालेर बाउली हलो जोतेको टुलो टुलो हेरिरहन्छौँ। म आफ्नै देशमा पैसा कमाउनु पर्छ भनेर लागिरहेको मान्छे, तर एकजना साथी जुन कोरियाबाट आएर मेरो शिरदेखि पाउसम्म हेऱ्यो। मैले कुखुरा पालिरहेको छु भनेर कुखुरा फर्मभित्र पसाएँ, तर उसले मेरो कुखुरा फर्म गनायो भन्दै खोरभित्रै पसेन। हामी यस्ता त छौँ नेपाली, जुन कोरियाको कुखुराको फर्ममा कुखुराको सुली सोर्नु हुने, नेपालीको कुखुरा फर्म गनाउने। हामी नेपालीहरूको यस्तो खालको सङ्कीर्ण सोच जबसम्म परिवर्तन हुँदैन तबसम्म कहिल्यै नेपाल उँभो लाग्दैन। सबैले भन्छन् नेताले बिगारेको देश, नेताले बिगारेको देश भनेर, तर म भन्छु नेताले होइन, हामी जनताले बिगारेको देश हो नेपाल। हामी नेपालीहरू काम गर्न छाडेर नेताले जे भन्यो त्यही मानेर बिग्रेको देश हो। हामी कसैले नेताको पछि नलागेर आफ्नो लागि आफैले काम गरेर खाने गरौँ त, अनि नेताको पछि जनता होइन, जनताको पछि नेता लाग्नेछ। त्यसैले आफूले आफैलाई खान र लगाउन पुग्ने गरी आफ्नो जमिनमा खेती गरौँ। धान फल्दैन मकै लगाउँ, मकै फल्दैन मास लगाउँ, मास फलेन भटमास लगाउँ, आफ्नो जग्गा बाँझो नराखौँ। हरेक काम गर्दा व्यावसायिक तरिकाले गरौँ। यसरी आफ्नो काममा बिजी हुन सिकौँ। यति भएपछि नेताले भनेको ठाउँमा जुलुस लगाउन को जाने हेरौँ त। उदाहरणको लागि मलाई नै हेर्नुहोस्, म एक उद्यम गरिरहेको मान्छे हुँ। भोलि कुनै नेताले मलाई जुलुस छ भोलि आउनुहोस् भन्दैमा म जाँदिनँ, किनकि म गएँ भने मेरो यता लाखौँको घाटा लाग्छ। त्यसैले जुलुस र हल्लामा कुद्ने नेपालीहरूले जबसम्म काम गरेर खान सिक्दैनन् तबसम्म हाम्रो देश उँभो लाग्दै लाग्दैन। हामी अरूको देखासेखी गर्छौँ। रामेले 34 इन्चको टिभी ल्यायो भने श्यामेले पनि 34 इन्चको टिभी ल्याउनै पर्छ। तर बाँझो खेतलाई सजिलै तरिकाले सानो गरादेखि टहारसम्ममा जोत्न मिल्ने हाते ट्र्याक्टर किनेर त्यो खेतबाट राम्रो उत्पादन कसरी गर्ने हो भनेर सोच्दै सोच्दैनौँ। आजभन्दा 100-200 वर्ष अगाडिदेखि जोतिरहेको हलोकै भरमा छौँ हामी नेपालीहरू। तर त्यो हलोको ठाउँमा कति सजिलो सजिलो तरिकाको खेत जोत्ने ट्र्याक्टर आइसकेको हामीलाई थाहा नै छैन। थाहा छ त नेताले बोलेको हावादरी कुराहरू। यस्ता कुराहरूको कारणले गर्दा हो हामी नेपालीहरू गरिब भएको, नत्र त हामी धेरै धनी ठाउँको मान्छे हौँ। हामी नेपालीहरू धनी हुनको लागि विदेश जान्छौँ, तर विदेश गएको दिनदेखि विदेशीको परिवारले भएको खेतलाई बाँधे राख्छन्। विदेशी श्रीमानको आशामा अझ फलानाको छोराछोरीलाई सहरमा पढाउन थाल्यो, हामी पनि पढाउनुपर्छ भन्दै बहाना बनाएर गाउँ छाडेर सहर पस्छन् अधिकांश विदेशीको श्रीमतीहरू। अनि उनीहरूलाई गाउँको जग्गा छाडी किन सहर झरेको भन्दा एउटा बहाना छँदैछ, छोराछोरी पढाउन। हामी नेपालीहरूको एउटा बानी छ, पहिला धान रोपेको ठाउँमा धान नै रोप्नुपर्छ, फले पनि नफले पनि। बरु धान रोप्ने खेत पानी नभएर बाँधे होस् त्यत्तिकै छाडिदिन्छन्, धान रोप्दैनन्। सोच भए पनि यस्तो बाँझो खेत अरूलाई देखाएर हँसाउनु भन्दा दाल मास लगाए जस्तो गरौँ न भन्दै छरे जस्तो गर्छौँ। तर अहिले केजीको 200 भन्दा धेरै महँगो पर्ने कालो मासको खेती राम्रोसँग गर्ने सोच्दै सोच्दैनौँ। हाम्रो नेपालको अधिकांश धान फल्ने ठाउँमा कालो मासको खेती गर्न सकिन्छ। कालो मासको लागि सिँचाइको आवश्यकता पनि पर्दैन। राम्रोसँगले मल हालेर माटो राम्रो बनाएर कालो मास छर्ने हो भने हामीले विदेशमा कमाएको भन्दा डबल पैसा कालो मास खेतीबाट आफ्नै बारीबाट कमाउन सक्छौँ। कालो मास दाल मध्येको सबैभन्दा महँगो दाल हो। कालो मासको बजार एकदम राम्रो पनि छ।
तर बिडम्बना यस्तो राम्रो बजार भएको कालो मास खेती व्यावसायिक रूपमा हाम्रो नेपालमा आजसम्म कसैले गरेको छैन। त्यसैले तपाई हाम्रो मास हुने जग्गा छ भने त्यो जग्गाहरुमा मास खेती गर्नुहोला। अर्काको काम गर्नु मात्र होइन जागिर, आफ्नो जग्गामा गरिने काम पनि जागिर नै हो भनेर काम गरौँ र आत्मनिर्भर बनौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेछ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।